राइनस नगरपालिका 8मा रहेको सर्वोदय सेवा आश्रमलाई विभिन्न व्यक्तिहरूलाई सहयोग गरेका छन्। आश्रममा आश्रित बुबा आमाहरूको भरण पोषण आश्रम व्यवस्थापनमा सहज होस् भन्ने उद्देश्यका साथ विभिन्न व्यक्तिहरूले भोजन सेवा सहित खाद्यान्न सामग्री तथा नगद सहयोग गरेका हुन्। आश्रममा विश्व त्रिचङ्कुश परिवार संघ शिवा ओम लमजुङले आश्रममा रहेका बुबा आमालाई भोजन सेवा उपलब्ध गराएको छ। संघले आश्रमका ज्येष्ठ नागरिकलाई शनिबार फलफुल वितरण सहित भोजन सेवा गराएको हो। तोर्दी 6का मिनबहादुर गुरुङको नेतृत्वमा 15 जनाको समूहले मानवीय सेवा स्वरूप भोजन सेवाका लागि आश्रमलाई 9000 रुपियाँ प्रदान गरेको हाम्रो संवाददाता विजय बैरागीले जानकारी दिनुभयो। यसैगरी दोर्दी 4 सेरा नौथर निवासी किरण कुमार श्रेष्ठले आश्रमका अक्षय कोषमा 5000 नगद सहित ज्येष्ठ नागरिकको लागि 1330 रुपियाँ बराबरको सामग्री वितरण गर्नुभएको छ। दोर्दीकै आइएम श्रेष्ठले मानवीय सेवा स्वरूप आश्रमलाई 2205 रुपियाँ सहयोग गर्नुभएको छ। भोजन सेवा तथा सहयोग हस्तान्तरण कार्यक्रममा सर्वोदय सेवा आश्रमका संस्थापक अध्यक्ष कृष्णराज ओलिया, सर्वोदय सेवा आश्रम लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रम अध्यक्ष सुखदेव रिसाल, सेवा आश्रमका व्यवस्थापक लक्ष्मी प्रसाद मिश्र लगायतको उपस्थिति रहेको थियो। आश्रमलाई स्वदेश तथा विदेशमा रहेको व्यक्तिले नगद सहित विविध सामग्री सहयोग गर्दै आएका छन्। सोही क्रममा दुधपोखरी गाउँपालिका कोल्की निवासी आजकुमारी गुरुङले चामल, चिनी, चियापत्ती, तेल, दाल लगायतका खाद्य सामग्री प्रदान गर्नुभएको छ। यसैगरी हाल बेसा निवासी नौथर साँधी खोलाका सीता राज गुरुङ र देवी कुमारी गुरुङले आश्रममा रहनुभएका बुबा आमालाई शनिबार दिउँसो खाजा स्वरूप भोजन सेवा गराउनु भएको थियो। आश्रममा हाल 12 जना ज्येष्ठ नागरिक रहनु भएको छ। ज्येष्ठ नागरिकको भरण पोषण तथा आश्रम सञ्चालनमा सहज होस् भन्ने उद्देश्यले आश्रमको अक्षय कोष अभियान समेत सञ्चालन गरेको छ। 1 करोडको अक्षय कोष स्थापना गर्ने लक्ष्यसहित सुरु भएको अक्षय कोष अभियानमा हाल 35 लाख रुपियाँ सहयोग सङ्कलन भएको आश्रमका संस्थापक कृष्णराज ओलियाले बताउनुभयो।